अब भोट त दिनै पर्थ्यो, आँखाले के गर्छ?
हाम्रालाई होइन, राम्रालाई छान्ने विचार छ।
मैले चाहिँ अहिलेसम्म हालेको छैन, तर फर्स्टचोटि एकदम इन्ट्रेस्ट छ भनौँ।
अब जेनजी आन्दोलन पछाडि पहिलो चुनाव हो, त्यत्रो 72 जनाको रगत बगिरहेछ।
विश्वासै लाग्दैन कि अब कसलाई हाल्ने होइन भोट।
भोट यस्तो आफ्नो अधिकारको सदुपयोग गर्नु पर्यो।
हाल्न मतलब भोटर आइडी बनाइएन, मैले अलि ढिलो गरेँ, नत्र म भोट हाल्न खोज्ने थिएँ।
भोट हाल्नुपर्छ नि, किनभने आफूले चाहेको व्यक्तित्व आउने हो।
हजुरले भोट हाल्ने गर्नु भएको छ कि छैन?
भोट हाल्नु भ्याएको छ।
भोट पहिलेदेखि हालिराख्नु भएको छ?
पहिलेदेखि हालिराख्नु।
अहिले हाल्नुहुन्छ कि नै?
हाल्छौँ, गयो भने घरमा गयो भने हाल्छु, घरमा नगए के हाल्नु। यसपालि म घन्टीमा हाल्छु भोट। अब घरमा गए त हाल्छु, भोट हाल्नु राम्रो हो।
यसपालि भोट हाल्नुहुन्छ कि हुँदैन?
भोट त हाल्नु भन्ने विचार त छ, अब आँखाले के गर्छ, भ्याउँछ भ्याउँदैन। अब भोट त दिनै पर्थ्यो, आँखाले के गर्छ भन्छु। अब नियम कानुन छैन अहिले, अब त्यही भोटबाट नियम कानुन बन्छ कि अब।
अब हाल्नुपर्छ भोट। अब नयाँ नयाँ चुनाव आइरहेको छ है अहिले। अब जेनजी आन्दोलन पछाडिको पहिलो चुनाव हो, अब त्यत्रो 72 जनाको रगत बगिरहेछ, 78 जनाको चुनाव चाहिँ अब भोट चाहिँ हाल्नु पर्यो। नयाँ नेतृत्व।
यसपालि हजुर कस्तो नेतृत्वलाई भोट हाल्नुहुन्छ?
अब नयाँ नेतृत्व अब देशको लागि अपरिहार्य छ होइन, नयाँ नेतृत्वको लागि भोट हाल्नु पर्यो। भोट चाहिँ अब नयाँ प्रतिनिधिहरू छान्नु पर्यो। अब धेरै धेरै भयो होइन, हामीले गर्दा गर्दा पनि हाल्दा हाल्दा पनि पुरानोलाई नै कति हाल्ने, अब नयाँलाई हाल्ने भन्ने हाम्रो सोच हो अहिलेको, मेरो सोच चाहिँ है। अब गाउँतिर पनि अब साथीहरूले पनि सबैको सोच त्यही छ, नयाँलाई नै हाल्ने।
हजुरले भोट हाल्ने गर्नु भएको छ कि छैन?
छैन।
किन हालिराख्नु भएको छैन हजुरले?
किनभने अब हुन्छ नि, विश्वासै लाग्दैन कि अब कसलाई हाल्ने होइन भोट। अब सुरुमा त राम्रै बनिन्छ जो पनि, अनि पछि अब त्यही त हो नि होइन, अनि कसरी विश्वास गर्ने भनेर।
हजुरलाई विश्वास नभएर भोट हालिराख्नु भएको छैन।
हो, त्यही हो, इन्ट्रेस्टै लाग्दैन कि फेरि त्यस्तो कुरामा।
भोट हाल्न लाग्छ। यो चाहिँ मेरो दोस्रो चुनाव हुन्छ। हजुर, भोट यस्तो आफ्नो अधिकारको सदुपयोग गर्नु पर्यो होइन, राम्रो मान्छेलाई छानेर चाहिँ पुर्याउनु पर्यो होइन, नीतिहरू गराउने गर्ने ठाउँमा पुर्याउनु पर्यो। त्यही भएर भोट चाहिँ हाल्नुपर्छ सबैले। म चाहिँ बाँके जिल्लाबाट।
लिस्ट त छैन कि, तर अहिलेको सिचुएसनमा चाहिँ मलाई हाम्रो देशको चाहिँ हुन्छ नि एउटा ब्याकबोन चाहिँ साह्रै नै कठिन छ जस्तो लाग्छ। तपाईँको यो देशमा अहिले जे भइरहेछ नि आन्दोलनको अनुसार, अनि हाम्रो जुन जुन मन्त्रीहरू नेताहरूले गरिराखेको छन् नि, त्यो चाहिँ अलिक कठिनै छ कि हाल्न। मतलब भोटर आइडी बनाइएन, मैले अलि ढिलो गरेँ, नत्र म भोट हाल्न खोज्ने थिएँ, त्यस्तो भयो सर।
अब हजुरलाई अब भोट हाल्नुपर्छ जस्तो लाग्छ नि?
भोट हाल्न पर्ने रहेछ सर, भोटर आइडी बनाउनु पर्ने रहेछ जस्तो लाग्छ अहिले आएर मलाई। हजुर, आफ्नो देशको लागि चाहिँ गर्नुपर्छ क्या, एउटा सबै सधैँ नागरिक भएपछि, नागरिक होस् या ज्येष्ठ नागरिक होस्, सबैले गर्नुपर्छ। आफ्नो देशको लागि ज्यान दिन्छु भन्दा पनि दिनुपर्छ। जस्तै कि हाम्रो देश भयो एउटा हिन्दू देश हो नि त, हाम्रो रामले कस्तो भनेको थियो भन्दाखेरि जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्नाको मतलब हाम्रो यो जुन जन्मभूमि छ नि त्यो चाहिँ हाम्रो आमा जतिकै हुन्छ नि सम्मान हुन्छ अरे क्या सर, त्यस्तै हुन्छ अरे। त्यही भएर हामीले आफ्नो देशको लागि जे मिल्छ गर्नुपर्छ, त्यो हो मेरो अब नेतृत्व चाहिँ।
पहिला दर्ता गराउनेहरूको अब भयो बेलैमा होइन, अब हामीहरूको दर्तै भएको छैन। अब भएको भइदिए त हामी पनि हाल्थ्यौँ होला। हामीहरूको अब यहाँ बसाइसराईको आवश्यक पर्ने भएकोले हो, हामी अब गाउँतिरै गएर हाल्छौँ, यहाँतिर चाहिँ हाल्दैनौँ। भोट हाल्नुपर्छ नि, किनभने आफूले चाहेको व्यक्तित्व आउने हो, व्यक्ति आउने हो होइन। अब जसलाई मनपर्छ उसलाई भोट हाल्नु हाम्रो अधिकार पनि हो, हाल्नुपर्छ त्यसको लागि।
पहिला एकपल्ट हालेको छु धादिङबाट, अनि अहिले सेकेन्ड टाइम हो।
अब चाहिँ कसैलाई हाल्ने विचार छ?
अब हाम्रालाई होइन, राम्रालाई छान्ने विचार छ।
मैले चाहिँ अहिलेसम्म हालेको छैन, तर फर्स्टचोटि एकदम इन्ट्रेस्ट छ भनौँ।
योचोटि चाहिँ भोट हाल्नुहुन्छ?
स्योर।
कस्तो नेतृत्वलाई हजुर भोट हाल्नुहुन्छ?
अब अहिले त यो त घन्टीलाई हो, 100%।
किन घन्टीलाई नै?
यो अब हामी के अरे अहिलेको युगमा होइन, अब अरू यो बुढापाका जस्तो मान्छेलाई भोट दिएर काम छैन क्या। केपी बा अरू अरू धेरै छन् नि यहाँ खटिएका, केही कामै छैन क्या। अब हामीले भोट दिने भनेको नै घन्टीलाई हो, बालेनलाई 100% सपोर्ट छ होइन। अब 5 वर्षसम्म हेरौँ, तिनीहरूले पनि गर्न सकेन भने म चाहिँ के भोट कसैलाई पनि दिन्न।
तर अहिलेको लागि चाहिँ घन्टी एकदम स्पेसल छ।